काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ। जो जो।
नेपाली काङ्ग्रेस चाहिँ पूर्णतया अब गगनको हातमा पुग्यो होइन। आज उनले पार्टी कार्यालयमा नवनिर्वाचित सभापतिको हैसियतले गगन थापाले पदबहाली पनि गरे, बैठक पनि राखेका छन्। भनेपछि काङ्ग्रेस अब एउटा लयमा गयो होइन।
बढीमा 6 महिनाको लागि।
कसरी?
यो विशेष महाधिवेशन भए पनि नियमित महाधिवेशन गर्नैपर्छ, जुन वैशाखमा गर्ने भनेका छन्। जनताले गोर्खे लौरी देखाएपछि चौथो पार्टीको रूपमा यिनीहरूको स्थापित भएपछि काङ्ग्रेस के हुन्छ हालत? अनि काङ्ग्रेसका मान्छेले सभापति त्यसलाई जिताउँछन्, ए के गरेको थियो त्यही त चौथोमा गइस् त भन्ने पाउँछ। अनि त्यही शेखर कोइराला बिचमा निक्लिन्छन् फेरि सभापतिमा।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, बालेन शाहसँगको प्रतिस्पर्धालाई लिएर बालेन शाहबारे आलोचना गर्ने सवालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसरी अभिव्यक्ति दिइराख्नु भएको छ त्यो अहिले अत्यन्तै धेरै भाइरल भइरहेछ सामाजिक सञ्जालमा। ओलीको अभिव्यक्ति किन यो हदसम्मको तहबाट आइराखेको छ भन्ने एउटा कुरा हो। यसले चाहिँ अब मधेसमा जातीय विषय र क्षेत्रीय विषयलाई कसरी अगाडि बढाउँछ, यो कसरी बुझ्ने एउटा गम्भीर खालको अभिव्यक्ति उहाँले दिनुभयो भन्ने खालका कुराहरू पनि उठेका छन्। केपी ओली यति असंवेदनशील र कमजोर किन भएका हुन् अभिव्यक्तिमा, यसलाई कसरी लिनुहुन्छ?
दुईवटा कुरा यसमा चाहिँ के छ भने केपी ओलीले दिएको अभिव्यक्तिहरू मधेसप्रति दिएको अभिव्यक्ति साह्रै आपत्तिजनक छ। जस्तै अब फोहोरको कुरा गरेर त्यसलाई गाली चाहिँ नभने तर हेप्या प्रवृत्ति भयो त्यो। तर त्यसको जवाफ मधेसी समुदायको मान्छेले मजाले दिइरहेछन्। तिम्रो बोलीभन्दा बरु हाम्रो गाउँघरको नाला ठिक शुद्ध छ, सफा छ भन्दैछ नि त, बोली त्यति शुद्ध छ भन्न खोजेको, तिम्रो बोली धेरै गनाउने खालको छ अथवा त्यसरी हेप्ने बोल्नु हुँदैन थियो भन्ने कुरा हो। तर उसले बोलेको विकासको कुरामा हामीले बनाइदिएको रोडमा आएर उसले रणनीति बनाउँदैछ भन्न त पायो नि त उसले, त त्यो त गाली होइन त्यसलाई।
होइन, पाउने कुरा हो, तर अब साम्प्रदायिक हिसाबले चाहिँ गुइठा बाल्ने कि यस्तो फोहोरी महोत्तरी जस्तो होइन यो, यस्ता खालका अभिव्यक्तिले त त्यो एउटा सिङ्गो समुदायलाई लक्षित गरेको देखाउँदैन।
त्यो लक्षित गरेको होइन, चुनाव जित्ने रणनीति बनाएको। तपाईँले त्यसलाई बुझ्नु भएन, त्यसको फार साइडको तपाईँ बुझ्नुहोस्, त्यसलाई अलिक विशाल तरिकाले सोच्नुभयो भने त्यसमा के हो नि त्यसको अर्थ।
तर ओली नि यो लेभलमा किन आएका हुन् भन्ने।
सुन्नु न, किन त्यो हरले भने उसले रणनीति बनाएको। अहिले अलि चस्स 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 मधेसीलाई उस्काउने, गाली गर्न लाउने, अनि मधेसीले मजाले गाली गर्न थालेपछि त मधेसी झोकिएपछि फेरि भयङ्कर गाली गर्छ नि त। त्यो भयङ्कर गाली अहिले त मधेसी यस्तो गाली गर्छन्, झन् यो बालेन प्रधानमन्त्री हो भने के गर्ला, पहाडेलाई त बस्नै नदिने भयो यहाँनिर भनेर भन्ने पार्नको लागि त्यो दमकको जुन छ नि पहाडे समुदाय जो चाहिँ घन्टी छाप भनेर लागेको छन् नि, घन्टी छाप भनेर लाग्नु ठिकै हो केटा हो, तर तिमीहरू मधेसी भनेर मधेसीलाई प्रधानमन्त्री बनाउँदैछ नि, त्यो चाहिँ हेरै कति गाली गर्छ, हेर हामीले ट्याट्ट एउटा ढुङ्गा हान्यो भने कति तरङ्ग हुन्छ भने त्यो धेरै गाली पहाडे समुदायलाई धेरै गाली गर्न लगाएर अनि त्यहाँको पहाडे भोट क्यास गर्ने खोज्ने रणनीति हो। हेर्नुहोस्, अब यो मधेसी मान्छेले बुझ्नु भयो, एकचोटि चुप लाएर बस्नुपर्ने हो क्या। मधेसमा जुन रियाक्सन गरेको छन्, जुन किसिमले त्यहाँ एन्टी रियाक्सन गरेको त्यो एन्टी रियाक्सन त गर्छन् त्यसले, तर बालेनलाई त्यहाँनिरको उमेर किन पहाडीको सङ्ख्या बढी छ त्यहाँ, घन्टी भएको कारणले, परिवर्तन चाहने कारणले, युवा कारण दिइरहेछन्। तर यो पहाडे मधेसीको बिचमा विवाद द्वन्द्व होस्, पहाडे मधेसीको मधेस आन्दोलन जस्तो होस्, जसले गर्दाखेरि म सजिलै जित्न सकौँ भन्ने भावनाको ट्राई गर्दैछन् केपी ओलीले। हेर्नुहोस्, म त मधेस आन्दोलनमा पिएचडी गरेको मान्छे हो नि त, म त्यो गर्न खोज्दैछन् त त्यसले त ठुलो जातीय द्वन्द्व ल्याउँछ नि त। एउटा प्रधानमन्त्री भइसके मान्छे त्यसो चाहिँ गर्नु हुँदैन, अनेक अरू उपाय भएन, लास्ट उपायहरू खोज्दैछन् क्या तिनले। यो लास्ट उपाय रणनीति प्रयोग गर्दै गर्दै तर यो रणनीति मधेसको युवाहरूले बुझिदिनु पर्यो र अन्य उसले जुन ढुङ्गा हान्छन् त्यो ढुङ्गा उठाएर घर बनाउनु पर्यो तपाईँहरूले। अब केपी ओलीले जुन मधेस विरुद्ध जुन ढुङ्गा हान्दैछन् त्यो ढुङ्गाहरू कलेक्सन गरेर तपाईँ एउटा घर बनाएर बालेनलाई जित्ने वातावरण क्रिएट गर्नुहोस् न। अहिलेको अवस्था त्यो छ। द्वन्द्वमा, जातीय द्वन्द्वमा जानुभयो भने त्यो जातिको द्वन्द्वले तपाईँ त यहाँनिर उसलाई गाली गर्नु होला मधेसमा बसेर, तर झापा 5मा उसलाई अप्ठ्यारो पर्छ कसलाई भन्दाखेरि बालेन्द्रलाई। त्यसैले गर्दाखेरि बालेन्द्रलाई अप्ठ्यारो पार्नको लागि उनले त्यो बोलिरहेका छन् भन्ने कुरा हामीले बुझिदिनु पर्यो।
डाक्टर साहब, अब यस्तो ओलीको यस्तो अभिव्यक्तिले एमालेलाई चाहिँ मधेसमा कस्तो असर पर्न सक्छ?
त्यही उसलाई त मतलब छैन, आफू जित्ने हो। म परिसक्यो, धेरै परिसक्यो हेर्नुहोस्। तर यहाँ के छ भनेदेखि ओली बा हामी झोले हौँ भन्ने तयार भएका मधेसीहरूलाई त के लाग्छ, तिनीहरू त्यति फेरि तिनीहरू उता त्यो। तर केपी ओलीले मधेसमा चक्लेट बाँडे जस्तो नागरिकता बाँडिन्छ भनेर भन्दाखेरि पनि त विरोध गरे हो नि त। अब तपाईँले हेर्दाखेरि केपी ओली मधेस विरोधी हुन् भन्ने कुरा त भनिन्छ, तर मधेसका नेताहरू यसरी दिन्छ केपी ओलीको पार्टी नम्बर 1 भएको होइन मधेस प्रदेशमा भएको हो नि त आखिरीमा पहिले त। अहिले पनि तपाईँले हेर्नुभयो भने जुन पार्टीमा जाओस् जित्ने खालको छ भने ल्याएर उठाइदिइहाल्छन्। तपाईँले हेर्नु, योभन्दा अगाडि लक्ष्मी महतो बर्दिवासमा उनी जसपाबाट उठ्न आँटेको थियो छाता छापबाट, तर त्यो कोटा एमालेमा पर्यो अनि उसैलाई ल्याएर उसले एमालेबाट उठाइदिए। हेर्नुहोस् वीरगन्जमा अहिले त्यही भइरहेछ।
एमालेबाट उठाइदिए।
अस्ति छाता छापबाट जितेको मान्छे खानेमानी मन्त्री के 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 भएको थियो केपी ओलीको पालामा, अहिले आएर त्यो उता गएर फेरि एमाले उठ्यो ऊ। अब लाग्छ केही, लाग्छ केही भन्नु न, नेताहरू कसो मधेस नेता कसो छ भनेदेखि जुन पार्टीबाट जित्नु छ त्यसमा लाग्दिने, सिद्धान्त सिद्धान्त गोलीमार छ नि त। त्यो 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 कल्चरको क्यास गर्दैछन् कसले? केपी ओलीले। त्यसैले केपी ओली यति हदसम्म उत्रिनु हुँदैन थियो। गार्जन न हो एजको आधारमा त, यसको आधारमा गार्जन हुन्, गार्जनले यति हदसम्म उत्रिनु हुँदैन।
चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे मधेसको हालत किन त्यस्तो राखेको त भन्ने प्रश्न पनि अहिले उठिराखेको छ।
त्यही त त्यही त त्यही त उसले आफै सरसफाइ गर्ने कुरामा त उसलाई त्यत्रो लागेको थियो भनेदेखि गुइठा बाल्छन् अरे, गुइठा बाल्ने उसलाई के के टाउको दुख्यो हेर्नुहोस् है, गुइठा पाथो कि त कल्चर हो नि। मधेसी कल्चरलाई हेप्ने के छ, तपाईँले पत्रकार आचार संहिता पनि कुनै कल्चरलाई हेप्ने गरी रिपोर्टिङ गर्नु हुँदैन भन्ने छ। निर्वाचन आयोगमा पनि आचार संहिता, निर्वाचन आयोगको आचार संहिता गोपनीय
तर ओलीले त नाङ्गो रूपमा एउटा साम्प्रदायिक हिंसा भड्काउने खालका अभिव्यक्ति दिए नि त।
त्यही त्यो दिने कारण त्यही उसले भड्कियोस् अनि यहाँको पहाडीहरूले अनि हामीलाई भोट दिनु भन्ने हो।
चुनाव भाँड्ने रणनीति हो ओलीको भन्छन्, त्यस्तो हो।
त्यो पनि हुनसक्ला। चोलीले होइन, उसले संस्था पुनर्स्थापना भनेर उसले मागिरहेकै छन्। बाध्यतावश नेपालको कानुनअनुसार उनी चुनावमा जानु परेकै हो। चुनाव पनि सँगसँगै लिएर जाने, मत के अरे संस्था पुनर्स्थापना पनि सँगसँगै लिएर जाने भन्ने छ नि। त्यही भएर तपाईँले उनले त्यो दिनु, अभिव्यक्ति दिनु, अरू कतैतिर
परिस्थितिलाई उत्तेजित बनाएर, विशेष गरी मधेसमा ठुलो जनसङ्ख्या छ, मधेसी समुदायलाई उत्तेजित बनाएर ओली चाहिँ चुनाव भाँड्न चाहन्छन्, त्यसकारण यो अभिव्यक्ति आएको हो भन्ने तर्क पनि छ कतिपय मान्छेहरूको।
होइन। त्यो अनि त्यो तर्क चाहिँ अब उसले भाँड्ने बित्तिकै मधेसी भड्किन्छ नि त भन्ने कुरा आयो क्या। मधेसी समुदाय नभड्के भयो भने चुनाव छ, चुनावलाई राष्ट्रिय पर्व मानिरहेछन्। मधेसी समुदाय उसले अब पहिले पहिले भड्काउँदा भड्किन्थ्यो होलान्, तर अब ओलीको मूल्य, बजारको मूल्य, बोलीको बजारको मूल्य सेयर भाउ घटेको छ।
किन यो यस्तै हो, जे पनि बोलिरहन्छ भन्ने जस्तो।
बोली चुट्किला बनाएको छ। मैले पनि अस्ति त यसो सुने, जुन बोले त्यसमा मैले के भने भनेदेखि अब त्यो उनको बोली त्यसो नबोलिकन उनलाई त्यो खाएकै पत्तो नै क्या छ अनिखेर।
एमालेहरू चाहिँ कसरी जालान् मधेस अब तपाईँको विचारमा?
यसो छ क्या, एमालेको मधेसी नै उम्मेदवार छन्, कसैले जानै पर्दैन। मधेसी उम्मेदवारले त आफ्नो जसरी गरिहाल्छ। त्यहाँ त ती जात भाइ हुन्छ, कुटुम्ब हुन्छ। मधेसको भोटमा जनजातिहरूको भोट
होइन, ओलीको यो अभिव्यक्तिले मधेसमा एमालेलाई असर गर्दैन?
गर्दैन। उम्मेदवारै मधेसी छन्, कसरी गर्छ? उम्मेदवार पहाडे समुदायको भए गर्थ्यो, जस्तै सुमन प्याकुरेललाई गर्न सक्छ होइन, के सुमन प्याकुरेल भन्छ नि, सुबोध होइन, सुमन प्याकुरेल सुबोध चाहिँ ऊ चाहिँ उठेछन् सप्तरीबाट, उनलाई गर्न सक्ला।
सुबोध प्याकुरेल, सुमन प्याकुरेल,
तर ऊ त केपी ओलीको पनि विरोध गरेर हिँड्दिने मान्छे, ए कैसे ओना कैसे, उसले फेरि मैथिली राम्रो बोल्छन् होइन, है होइन, ऊ नेताको बात मान्ने आँ सब काम कति व्यवहार गर् देख्नु, आँ त ठिकै छ मालिक भनिहाल्छ, त्यहाँबाट मिलिहाल्छ कुरो। तर केपी ओलीले अहिले यस्तो बोल्नु हुँदैन थियो। आफू जित्नको लागि सिङ्गो मधेसलाई अपमान गर्न पाइँदैन, यति कुरा हो।
यो आचार संहिता उल्लङ्घन गरे बालेनले भन्ने कुरा पनि जुन अहिले आइराखेको छ, गाडीका कुरा, यात्राका कुरा, अनि बालेनले मात्रै नभएर अन्य नेताहरूले आचार संहिताको पालना गरेनन् भन्ने खालको कुरा अहिले जसरी भइराखेको छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
हो अरूले आचार संहिता सुन्न, त्यही त मैले भने आचार संहिताको कुरा, आचार संहिताको उम्मेदवारले एउटा गाडी प्रयोग गर्न पाउँछ है।
तपाईँ एउटा पत्रकार पनि भएको हिसाबले आचार संहिता कार्यान्वयन गराउने सवालमा
अब त्यसो भएपछि मैले तपाईँलाई बताइदिन्छु, आचार संहिता त सबभन्दा पहिले हामी अरू उम्मेदवार धेरैले आचार संहिताको उल्लङ्घन गरेका छन्, बाजागाजासहित जान पाइँदैन भनेको छ। योभन्दा अगाडि निर्वाचनमा गोर्खामा बाजागाजासहित गए नोमिनेसन गर्नको प्रचण्ड, त्यसको विरुद्धमा त्यहाँ उजुरी पर्यो, अनि यहाँनिर स्पष्ट गर्न सोधेको छ। पहिलो कि त्यहाँ हेर्नु पोहोर सालको। तर यहाँ के नियम मैले त्यतिखेर के थाहा पाएको थिएँ भनेदेखि निर्वाचन आयोगमा जबसम्म उजुरी पर्दैन तबसम्म उसले हेर्दैन, उजुरी चाहिँ पर्नै पर्छ क्या, कहिले कहिले उजुरी हाल्नै पर्छ अनि मात्रै हेर्दो रहेछ। अब अस्ति बाजागाजा धेरैले बजाए, म त्यतिखेर तराईमा थिएँ त्यो चुनावमा, हेर्नुहोस् है, तराईमा धेरैले बाजा बजाए, कसैकोमा उजुरी परेन, कसैकोमा चिठी पठाएन, त्योभन्दा बढी बाजा बजाए, ब्यान्ड बाजै बजाएर गए, तर उजुरी परेन, निर्वाचन आयोगले हेरेन। तर उहाँनिर पञ्चे बाजा बजाएर गएको थियो, उजुरी पऱ्यो, उसलाई चाहिँ सोधिहाल्यो होइन। मैले भन्नु खोजेको त्यसो गरेपछि निर्वाचन आयोगको म्यान पावर त्यति छैन, उसले आफ्नै उजुरी नपरे कारवाही गर्दैन, एउटा त्यो भयो। तर धेरै ठाउँमा उल्लङ्घन भएको छ। तर तपाईँले बालेन्द्रको मामलामा बाहिर चाहिँ जुलुस धेरै देखियो, तर जुन एरिया हुन्छ नि लक्ष्मण रेखा काटेको अथवा निर्वाचन आयोगभित्र पस्ने बेला त्यो हुल्लिएर जानु हुँदैन भन्ने कुरामा चाहिँ उनी सचेत थिए, त्यही भएर उनले धकेले। र निर्वाचन आयोग के निर्वाचन आचार संहिता उल्लङ्घन गर्नु हुँदैन, तिमीहरू भिड कम गर, जाऊ तिमीहरू यता अहिले नआऊ, थोरै मात्रै आऊ भने धकेला धकेले गरे नि त। त्यो उसले चाहिँ तर निर्वाचनको आचार संहिता उल्लङ्घन नहोस् भनेर धकेलेको हो, त्यसलाई मान्छेले ट्विस्ट गरे। अब जहाँसम्म गाडी प्रयोगको भनेको पनि आचार संहिताको के गाडी चाहिँ यति करोडभन्दा कमको मात्रै प्रयोग गर्नु भन्ने आचार संहिता छ र छैन नि त। 8 करोड गाडी प्रयोग गर्यो भनेर उनको नाउँमा गाडी हो र? गाडी उनको नाउँमा भएकै कहाँबाट किनिस् भन्न पाइन्थ्यो। कसैले गाडीमा तपाईँलाई चढ्न दियो चुनावभरि, अनि तपाईँको टाउको किन दुख्छ? एउटा कुरो है, कसैले दिन्छ चुनाव, उसले त्यो फ्याक्ट्रीलाई जुन साउदीले दियो त्यसको लागि कुनै नीति बनाउने कुरामा, कुनै कानुन बनाउने कुरामा, कुनै कारवाहीमा उसले त्यहाँनिर कैफियत गर्यो भने त्यतिखेर तपाईँ विरोध गर्न पाउनुहुन्छ। तर अहिले नै तपाईँ विरोध गर्नु भनेको तपाईँको चाहिँ छोटो मानसिकता हो, कमजोर मानसिकता हो। त्यसैले तपाईँले कुरौटीहरू तपाईँहरू भन्ने भन्छ। त्यसैले त्यो गाडी कसैले प्रयोग गर्यो, दुईवटा गाडी प्रयोग गर्यो भन्नुहोस् फेरि होइन। अब जहाँसम्म तपाईँले भन्नुहुन्छ उहाँ गए, मान्छेले भन्छ नि अहिले उनी गए पाथिभरा गए, पाथिभरा 3 पटक म पनि पुगिसकेको छु। पाथिभराको धन्न गए, गइदिए। कम्तीमा हामी के भन्दै थियौँ, रासोपा भनेको हिन्दूहरूलाई यहाँबाट घोक्रेठाक भन्दै थियो नि त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले, त्यसलाई त जवाफ दिए नि त। त्यो के भने तिमीहरूको नेताहरूले त रासोपाले क्रिस्चियनहरूलाई ग्राह्यता दिएको छ भन्ने एउटा मिडियामा आइरहेको थियो नि त अस्ति नै। रासोपाले हिन्दूहरूलाई मान्दै मान्दैन भन्ने कुरा आइरहेको थियो नि त। त्यसलाई चिर्नको लागि पनि उनी पाथिभरा जानुपर्ने आवश्यकता थियो, त्यो उनीहरूको रणनीति हो। उनी पाथिभरा गइसकेपछि आशीर्वाद लिइसकेपछि ए होइन रहेछ, बालेन प्रधानमन्त्री भयो भने चाहिँ यिनले त हिन्दू धर्मलाई लखेट्ने रहेनछन् भन्ने थियो नि त। म आज हिजो भर्खर हेर्नुहोस् त्यो आमाको बाह्र पसलमा गएको थिएँ क्या त्यहाँ भक्तपुरमा। एक दिन बालेन्द्रले भनेका थिए काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई किन सिङ्गापुर र ऊ भन्ने, काठमाडौँ त भक्तपुर जस्तो बनाउनुपर्छ भनेको थिएँ नि त। हिजै भक्तपुरमा एउटा राम्रो मैले एउटा भेट फेसबुकमा नै हालेको छु, एउटा राम्रो पर्व मनाउने छ नि यो अहिलेको के सन्तोषी के को पूजा भन्छ नि अहिले हामी यहाँ गर्छौँ नि त, यो स्वस्थानी व्रत कथा।
स्वस्थानी।
स्वस्थानीको बेलामा अहिले त्यहाँ सधैँ त्यहाँ हुँदो रहेछ कि पूजा, त्यो मान्छे यसो लिएर हिँडेको, त्यसको मैले भिडियो पनि खिचेँ। हेर्नुहोस् है, भक्तपुर जहिले जानुहोस् एउटा न एउटा पर्व परिरहेको हुन्छ क्या, एउटा एउटा संस्कृति रीतिरिवाज त्यहाँ जान्न बुझ्ने पाइन्छ। अनि त्यहाँनिर एउटा आमाको बाह्र पसल रहेछ फेमस, त्यो आमाले पकाएको बाह्र खाना म पनि गएँ हेर्नुहोस् हिजो। अनि त्यहाँ यसो हेरेको न्युज सिउज बनेको रहेछ उनीहरूको होइन। बालेन्द्र पनि त्यहाँ गएर खाएको थियो, बालेन्द्र शाह पनि आएको थियो हजुर यहाँ खानालाई भन्ने मलाई आमाले सुनाउनु भयो। आमाले बनाएकै बाह्र मलाई खान मलाई छोराले पनि बनाउँदो रहेछ नि त्यहाँ त होइन, तर आमाले नै बनाएर खाउँ न त भनेपछि आमाले नै आफै बनाएर दिनु मलाई खानलाई होइन, दोस्रो खाएँ। त्यसको भिडियो मैले उहाँले बनाउँदै गरेको भिडियो पनि मैले हालेको छु मेरो फेसबुकमा हेर्नुहोस्। भनेपछि एउटा कल्चर रीतिरिवाज परम्परालाई मानिदिने मान्छे चाहिँ बालेन्द्र हो है भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नु पऱ्यो। जसले गर्दा अहिले त्यत्रो उसमा गए, यहाँ एक मिनट पनि महत्त्वपूर्ण टाइम हो, देशभरि हुनुपर्छ भन्ने ठाउँमा पाथिभरा पुगेर उसले के एउटा सन्देश दिए, धार्मिक सन्देश त दिए नि, कल्चरको सन्देश त दिए नि त, आस्तिक समाजवाद मान्नुपर्छ भन्ने सन्देश दिए नि त, त्यो नै महानता हो क्या। तर अब त्यसैलाई के भन्नु, महेश बस्नेत बिचरा चुनाव त जित्छन्, तर बोल्नु पऱ्यो, उसले पनि फेरि के बोल्नुपर्छ, कहाँ आमा बुवाको के अरे बर्खी बारेको बेलामा गएर हुन्छ भनेर भनेर फेरि लेखिदिएछन्। अरे बाबा, मधेसी कल्चरमा बाबुआमा मर्दाखेरि सबै छोराहरू क्रिया त बस्दैनन्, एउटा मात्रै छोरा क्रिया बस्छन्। अनि उनीहरू कति दिनसम्म बार्ने उनीहरूको आफ्नो कल्चर छ नि त होइन र। हामी त्यो कल्चरमा हामीले धावा बोल्ने हो। अस्ति एउटा शब्दमा धावा बोल्ने भएर कति गाली खानुभयो, अब फेरि अर्को कुरा उठाइदिनु भयो त्यहाँनिर। कल्चर त बुझ्नुहोस्, एक दिन गएर ट्युसनै पढाउनु पर्ने भयो क्या महेश बस्नेतजीलाई, भाषा मैथिली भाषा बुझ्ने मान्छे नि।
डाक्टर साहब, यो एउटा पाटो, एउटा यो आलोचनाको पाटो पनि भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को एउटा रोचक पक्ष के भयो भने बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्, लिइसके, उनले फिर्ता लिएका छन्।
लिन्छु भनेको थिएँ, लिइसकेँ होइन।
यसलाई कसरी हेर्नुहुन्छ? उनको उम्मेदवारी फिर्तालाई तपाईँ कसरी लिनुहुन्छ?
उनी
हार्ने भएपछि फिर्ता लिएका हुन् कि यो आदर्श नयाँ खडा गरेका हुन् कि के हो बाबुराम भट्टराईको राजनीति?
होइन, हिजो अस्तिको पुराना नेताहरू धेरै वर्ष पछाडि जान्छन् नि त, पुरानो नेताहरू जो आफ्नो पक्षमा थियो। अहिले म के गर्थेँ भने सुन्नुहोस् है, त यो घटनासँग तपाईँलाई तुलना गर्छु, इक्जाम्पल दिन सजिलो हुन्छ। मधेस आन्दोलन पछाडि म सिराहा जाँदाखेरि नि सुरुमा गएर कसैलाई पनि जय नेपाल भन्दिनँ थिएँ क्या। मान्छे अब मधेस कुन पार्टीमा गइसक्यो थाहा छैन, पहिले जय नेपाल भने काङ्ग्रेसका मान्छेहरू कता कता गइसक्यो होला नि भनेर। आजकल तपाईँ कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्छु क्या म अनिखेर। अनि म त कोही भन्थ्यो तमोलोपामा गएँ, कोही भन्थ्यो फोरममा गएँ होइन, कोही जनमत पार्टीमा गएँ भन्ने भयो नि, त्यसरी आएछ। अनि त्यो मान्छे कुन पार्टीमा गयो भनेपछि ए उसको सोच यो रहेछ भन्ने हुन्छ नि त। अनि त्यसो पछि सोच काङ्ग्रेसमा छु भन्ने हुन्छ नि त।
अथवा कोही चाहिँ एमालेमा गइसके, कोही कति कति धेरै टाइमसम्म बस्दै नबस्ने, कुन कुन पार्टीमा गइहाल्ने मान्छेहरू। अनि त्यो मान्छेसँग कुन किसिमले व्यवहार गर्ने भनेर त्यो मान्छे बुझ्नु पऱ्यो। बिचरा के यो बाबुराम भट्टराई पनि त्यहाँ अस्ति त छोडेको थियो उसलाई, त्यही भएर फिल्ड छोड्नु हुँदैन भनेको। पहिले प्रचण्डलाई छोडिदिए, धेरै मान्छे प्रचण्डसँग सधी गइसके। अब प्रचण्डसँग सधी गएको आफ्नै मान्छे पठाए पहिले, अब तिनीहरू फर्केर आउने भएनन्। त्यतिखेर मैले प्रचण्डलाई ल्याइदिएँ, अब त मलाई देऊ न भन्दा अह अब हामी उता गइसक्यौँ, अब दहलिज नागेर दैलो नागेर हामी गइसक्यौँ भन्ने हुन्छ नि त। अनि हामी गइसक्यौँ, हामी फर्केन, उसले सबैसँग ट्राई गरे, बोले, सोधे, अब हामी तपाईँसँग फर्किन सक्दैनौँ भन्ने उनीहरूले जवाफ दिए। बरु अब युवालाई जित्नु दिनुहोस्, तपाईँ छोडिदिनुहोस् भने। अनि एउटा उसलाई चाहिँ के भने उनका पुराना कार्यकर्ताहरूले अब उनलाई भ्यालु दिन छोडेछन् भने अब बुढापाका जिन्दगी जीवन गएछ कि राजनीति गएछ भनेको सन्देश यसले हो। र उसले बेलैमा बुद्धि पुरा हार्नुभन्दा त बरु अभिभावक भनेर बसिदियो भने अभिभावक भन्छन्, भोलि पर्सि चिफ गेस्ट भनेर बोलाउलान्, दोसल्ला ओढाउलान्।
अब अभिभावक पनि उनले चाहिँ घन्टीकै अभिभावक बन्न खोजेको भन्ने कुरा नै देखियो, किनभने स्वर्णिम वाग्लेले हाम्रो अभिभावक बन्नुहोस्, गोर्खामा उम्मेदवारी फिर्ता लिनुहोस् भनेर आग्रह गरेका थिए। उनले आग्रह गरे लगत्तै उनले चाहिँ उम्मेदवारी फिर्ता लिए भनेपछि उनको घन्टीसँग कुरो मिलो भन्ने देखियो होइन?
घन्टीसँग भन्दा पनि राष्ट्रपति हुने हुन् कि पछि भविष्यको राष्ट्रपति उम्मेदवार राष्ट्रपाको बहुमत ल्याउन खोज्छ भन्दैछ नि त। अब यताउता मिलाएर अलिकति भारतीयहरूको लबीका मान्छेहरू यता यसो मिलाएर राष्ट्रपतिको अब त्यसो मलाई राष्ट्रपति बनाउँछ त भनेर बरु यहाँ गएर लफडा गर्नु प्रधानमन्त्री बन्न दिँदैन, बरु राष्ट्रपति नै बन्नु पऱ्यो भनेर उनले छोडेका हुन सक्छन्। एउटा चाहिँ के भन्छ, चुनाव हुँदैन भने थाहा पाइसक्यो तिनले। मैले जसरी थाहा पाएको छु नि,
किन चुनाव हुँदैन र डाक्टर साहब? तपाईँले चुनाव हुँदैन भन्ने थाहा पाउनु भएको छ?
थाहा पाएको छु नि, किनभने तपाईँले हेर्नुभयो भने तपाईँ ऊ चाहिँ हो नि, म त अब त्यो सिकारी आएगा, जाल बिछाएगा, दाना डाला सुगा रटे जस्तो म पनि के भन्नु, म कर्मचारी हो।
कसरी थाहा पाउनु? चुनावको यत्रो लहर छ, उत्साहजनक यो भइसकेको छ,
चुनाव हुन्छ, व्हाइट डेमोक्रेसी हो, चुनावले नयाँ मान्छे ल्याउँछ, नयाँ फेरि देशै फेरिन्छ र यो उत्सव हो, यसलाई मान्नुपर्छ भन्न त भनिरहेको छु, म रटिरहेको छु त।
चुनाव हुनुपर्छ,
त्यो मेरो त सुगा रटाइ मात्रै हो। तर त हो चुनाव यदि केपी ओली हार्न आँटे भनेदेखि देशभरि केपी ओलीले सुइँ सिटी बजाइदियो भने एउटा उपद्रव हुन्छ है, नम्बर 1।
तर चुनाव कसरी हुँदैन?
नम्बर 2, बालेन्द्रलाई जिताउन सकिएन भने र गगनलाई जिताउन सकिएन भने जसले यो काठमाडौँको सिंहदरबार र ऊ जलायो नि, जलाउन सक्ने जुन विदेश शक्ति छ नि, त्यो शक्तिले अर्को उपद्रव गर्छ। केपी ओलीलाई सरकारमा आउन नदिने जे पनि गर्छ भन्दैछ नि त तपाईँलाई मैले। अनि त्यसो दुईटैतिर छ, ऊ आफू आउन उसले आफ्नो तरिकाले गर्छन्, ऊ आउन आँट्यो भने अर्कोले फेरि गर्छ।
भनेपछि केपी र केपीलाई आउन दिने र नदिने बिचको द्वन्द्वमा फस्छ परिस्थिति।
हो, दुईवटा, केपीलाई केपी आउन खोज्नेको परिस्थिति, केपीलाई आउन नदिने। फेरि बालेन्द्र शाह तपाईँ आफ्नो रहरले त्यहाँ गएको होइन नि, बालेन्द्र शाहलाई केपी ओलीलाई हराउनु पर्ने, केपी ओलीलाई जसले हेलिकप्टर चढेर भाग्न बाध्य बनायो बालुवाटारबाट, जुन शक्ति, जुन विदेश शक्तिले, त्यही शक्तिले बालेन्द्र शाहलाई त्यहाँ पठाएको। किनभनेदेखि केपी ओलीलाई के भएर हराउन सकिएन, ज्याद्रो रहेछ, तर्साएर भगवान् त भगाइयो प्रधानमन्त्रीबाट, तर फेरि यो आउने बेला त देशभरिको सङ्गठन रहेछ, यसलाई एकपल्ट अझै झट्कार्नु पऱ्यो भनेपछि अहिले त के भयो थाहा छ तपाईँलाई? अस्ति अस्ति हामी एक नम्बर हुन्छ एमाले भन्दै थियो नि त अहिलेसम्म, तर केपी ओली जुन किसिमले डराएका छन् नि, कि पार्टीको अध्यक्ष नै डराइरहेछन्, हाम्रो त के हो के हो भन्ने डर पस्ने बित्तिकै देशभरि प्रत्यक्ष उम्मेदवार धेरै हार्छन् एमालेको। आफ्नै अध्यक्ष नै त डेन्जर जोनमा छन् भन्ने हुन्छ नि त, त्यसले मानसिक तनाव हुन्छ नि त। उनी देशभरि घुम्न पाउँदैनन्, भाषण गर्न जान पाउँदैनन्, आफ्नै क्षेत्रमा डिफेन्स गरेर बसिरहनु पर्ने स्थिति भएको छ केपी ओलीलाई। यो भएपछि त कहाँ राजनीतिमा कहाँ दिन्छ फेरि? केपी ओलीको पार्टीभित्रका जुन क्याडरहरू छन् नि, त्यो क्याडरभित्र सबै किसिमको मान्छेलाई उसले पसाएको छ क्या त्यहाँनिर। पुरा आदर्शवादी मान्छे मात्रै त्यहाँ छन् भने नपत्याउनु होला तपाईँले, गड्याङ गुडुङ गर्न सक्ने हिम्मत भएको मान्छे पनि त्यहाँ छन् के। अब यो सबै हेर्दाखेरि तपाईँले के देखिन्छ भनेदेखि हो, अमेरिकाको भारतको सञ्जाल नेपालभित्र प्रत्येक 5 किलोमिटरमा एउटा विदेशी एजेन्ट छ भन्छु म नेपालमा चाहिँ, प्रत्येक 5 किलोमिटरमा एउटा विदेशी एजेन्ट छ, हेर्नुहोस् है। अब तिनीहरूले गर्दाखेरि के हुन्छ, अब त्यहाँ हेर्नुहोस् न, अहिले कोही काङ्ग्रेसको मान्छे रासोपाको गयो भन्छन्, रापर यताको मान्छे यता गयो भन्छ, उताको मान्छे गयो भने अहिले बालेन्द्र शाहकोतिर आउने मान्छेहरू जुन देख्नुहुन्छ नि, एमाले पनि गएकै छ भन्छन्, राप्रपा पनि गएकै छ भन्छन्, काङ्ग्रेस पनि गएकै छ भने यो के गएको त भन्दाखेरि ती सब गएका के हो भने जो पहिलेदेखि नै डिजाइनमा हुन्छन् नि, जस्तै विद्यादेवी भण्डारी घर जलाउने एउटा कोही युवा सङ्घको मान्छे गयो भन्दै थियो, न्युजै आएको थियो क्या
आएको थियो ओलीको घर काङ्ग्रेसका कार्यकर्ताले डढायो भन्ने छ।
त्यो आइडिया त यो मान्छेहरू को हुन् त भन्दाखेरि ती मान्छेहरू पार्टीगत हिँड्नुभन्दा पनि नि वैदेशिक शक्तिको इसारामा हिँड्ने मान्छे। पार्टी त एउटा मात्रै लिएको लौरो तिनीहरूले कुनै न कुनै पार्टीको लौरो त लिनु पर्यो। त्यो शक्ति वैदेशिक शक्तिको एजेन्टहरू कुनै न कुनै पार्टीको लौरो लिएर हिँडिरहेको छन् नेपालमा। अनि तिनीहरूले त्यो वैदेशिक जसले दाना पानी दियो उसले के भन्छ, ए त्यो लौरो फ्याँक भने फ्याँक्नु पऱ्यो, अर्को लौरो समात भने समात्नु परेन। अनि हाम्रो राजनीतिक पार्टीको सङ्गठनको नेताले मेरो मान्छे यति भनेर सोच्नु बेकार छ। त्यो वैदेशिक शक्ति जसले उनीहरूलाई नचाहिरहेको छ, खर्च पानी दिइरहेको छ, तिनीहरूले त्यो लौरो फ्याँक अथवा त्यो पार्टीको लौरो, पार्टी रूपी लौरो फ्याँक, अर्को लौरो समात भन्ने भने अर्को लौरो कहिलेकाहीँ हामी पार्टीबाट
अहिले बाबुरामलाई अर्को लौरो समात भनेको स्थिति पनि हो।
होइन। बाबुरामलाई त मैले तपाईँलाई अहिले भनेको र उहिले जतिखेर रासोपा गठन भयो, जतिखेर स्वर्णिम वाग्ले रासोपामा गएकै थिएन, त्यतिखेरदेखिकै रासोपाको चिन्तक भनेको स्वर्णिम वाग्ले भन्दा बढी बाबुराम भट्टराई हो। जस्तै बाबुराम भट्टराई अनि रवि लामिछाने, ह्यारी भण्डारी, अनि त्यस पछाडि गएर यो गगन थापा, चारजना बसेर होटलमा बैठक गरेर भोलिपल्ट त्यसको उद्घोषण गरेको भने त मैले तपाईँलाई अहिले भनेर बारम्बार भन्दैछु नि, कुनै न कुनै रूपमा त्यो आउँछ भन्दैछु नि। रासोपाले उसलाई सहयोग गर्ने स्थिति नदेखेपछि उसले छोड्नु परेको त्यहाँ।
अब चुनाव नहुने कारण एउटा ओलीलाई रोक्ने र ओलीलाई आउन ल्याउने दुईटा स्वार्थबीच एउटा द्वन्द्व हुन सक्छ भन्ने डाक्टर साहबको एउटा कुरा रह्यो। त्योभन्दा इतर अरू कारण छ डाक्टर साहब चुनाव हुन नसक्ने?
अर्को एउटा कारण छ, त्यो कारण तपाईँले अहिले यति मात्रै भयो। अर्को चाहिँ के छ भनेदेखि गगन थापालाई तपाईँले अहिले गगन थापा अब स्योर सर्ट जित्नेमा त्यहाँ पुगे, त्यो जुन छ नि के अरे अमरेश सिंह डरा कुरा गर्दा डरा यताउता हेरेर भिडदेखि त अँ के भयो भने झस्किरहेको छ क्या त्यो बोल्दाखेरि तपाईँले हेर्नु भने भनेपछि उसलाई मजाको थ्रेट आएको छ। त्यो कोहीसँग डराउँदैन, त्यो भारतसँग मात्रै डराउँछ, मलाई थाहा छ फेरि के हेर्नु चाहिँ। त्यसै भारतले कतै गगन थापालाई तिमी त्यहाँ जाऊ, तिमीलाई हामी जिताउने ठेक्का लिन्छौँ भनेर भनेको छ कि? यदि त्यो भनेको हो भने चिनले के गर्छ? चुनाव हुँदैन। बालेन्द्र र गगन जित्ने, केपी ओली हार्ने स्थिति भयो भने चिन के गर्छ? हातमा दही जमाएर बस्छ। गड रिभोल्युसन 1 अमेरिकाले गरिदियो, गड रिभोल्युसन 2 म गरिदिन्छु भन्न सक्छ। हम्मी है भनेर भन्न थाल्यो भने के हुन्छ भने गड रिभोल्युसन 1 कसले गर्यो? अमेरिकाले गर्यो भनेपछि पछि आएर त्यहाँ थपियो, आगोमा घिउ थप्ने काम कसले गर्यो? भारतको एउटा ग्रुपले गर्यो, दुइटै ग्रुप होइन, फेरि एउटा ग्रुपले गर्यो।
यो गड रिभोल्युसन 2 भयो भने कस्तो हुन्छ होला डाक्टर साहब? एक त भयानक देखियो, एक नै यस्तो देखियो भने 2 3 कस्तो होला भन्ने पनि डरलाग्दो कुरा भयो नि त यो त।
हो, मैले त्यही त, अब 2 भनेपछि डबल हुने भयो नि। तपाईँले पहिलो 1मा कतिजना मरे? 76जना हो। 2 भयो भने डबल गर्नु कतिजना मर्छ भनेपछि 150 त पुग्ने भयो, भनेपछि झन् त्योभन्दा ठुलो भयो नि त। त्यसैले गड रिभोल्युसन 2 भएर पनि ठ्याक्कै मतलब अमेरिका के अरे सोच, हामी के सोच्छौँ भने अमेरिका छ जे पनि भन्छ भनेर सोध्छ के, होइन। तपाईँलाई थाहा छ अब प्रचण्ड त्यो शिवपूजन यादव भन्ने छ नि त्यहाँ, उसले योभन्दा अगाडि थाहा छ काङ्ग्रेसलाई सपोर्ट गरेको थियो माओवादीले त्यहाँ सर्लाही 4मा, तर शिवपूजन यादवले आफ्नो छोरीलाई उठायो, मलाई टिकट दियो, म उठ्ने ठाउँ भन्दा भन्दै आफ्नो 13,000 भोट ल्याएको थियो त्यसले छोरीले। काङ्ग्रेसले तपाईँहरू हामी गठबन्धन गरेको सर्लाहीको 4वटा क्षेत्रमध्ये एउटा मात्रै काङ्ग्रेसले लिएको, त्यो पनि 4 नम्बर, अरू सबै अरूलाई दिएको थियो। एउटा माओवादीलाई दिएको थियो, अर्कोलाई दिएको थियो, अर्को त्यो कलम छापलाई दिएको थियो, एउटा मात्रै लिएर त्यो पनि माओवादीले अन्तर्घात गरिदियो। त्यसलाई फिर्ता लिन कति भन्थ्यो बैठक हुँदाखेरि, तर के गर्थ्यो भने हामीले कारवाही गऱ्यौँ त, अब माओ फिर्ता लिन मैले के गर्नु भन्थ्यो, झन्डै त्यसले 13,000 त भोट त ल्यायो। त्यस्तै यसपालि के गरेका छन् भनेदेखि नि त्यही शिवपूजन यादवलाई माओवादीले टिकट दिन्छु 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 भनेको रहेछ। लास्टमा के भयो अरे उसले भन्नु, उसको भनाइअनुसार चाहिँ मलाई टिकट दिएन, त्यो चाहिँ अमरेश सिंहले को दबाबमा मलाई टिकट नदिएको भन्ने भन्यो त्यहाँ पारे। भने अमरेश सिंहलाई माने प्रचण्डले, त्यो प्रचण्डले मलाई धोका दियो भने त्यो शिवपूजन यादव भन्दैछन्। त्यो रिसले उसले अर्कोसँग टिकट लिएर एमालेको मान्छेसँग टिकट लिन लगाएर त्यताको मान्छेलाई सपोर्ट गरेर हिँडिरहेको छु अब। भने उसको त 13,000 भोट त उसको हातमै छ, 10,000 त छ नि, 3,000 त छोरी भएको यताउता, 10,000 भोट यताउता गरेर ल त्यो 10 के अरे अमरेश सिंहले लडखरायो भने ऊ त माओवादी ब्याकग्राउन्डको, चाइनिजले के भन्न सक्छ, चाइनिज अब चाइनिजले हतारियो भन्छ क्या जस्तो लाग्छ मलाई त। यो चुनाव त हुन त धेरै दिन बाँकी छ, चुनावै नहोला भिन्नै कुरा, अर्कै प्लान केही गर्दै होला। तर गगन थापालाई हराउनको लागि चाइनिजहरूले नयाँ तुरुप फ्यालेर त्यो शिवपूजनले उठाएका मान्छेलाई अब यो यसको भरोसा रहेन, के अरे अमरेश सिंहको भरोसा रहेन, ए फेरि डरायो भारतसँग भनेर शिवपूजनलाई साथ दिएर शिवपूजनले उठाएको मान्छेलाई उताको आफ्नो समर्थक भोटहरू झ्यापै यता हाल्न लाग्यो भने तेस्रो शक्ति पो उदार जाने नि गगन हेरेको हेरे हुन्, नत्र गगनलाई जसरी पनि जिताउने प्लान छ। लास्टमा गएर त्यो उसले पनि भोट घोप्टाइदिनु मात्र लाउँदैन के अरे अमर सिंहले भन्ने पनि देखिएको छ। त्यस्तो स्थिति पनि छ नि त। कि रियालिटी भने आज सरस्वती पूजा भएको नढाँटिकन तपाईँलाई, नत्र म कहाँ गगन हार्छन् भनिहाल्थेँ। सरस्वती पूजा दिनु किन ढाँट्नु भनेर रियल कुरा तपाईँलाई बताउँदैछु हेर्नुहोस्। अब यसमा तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्।
यसका अरू कुरा पनि छन्, जस्तो ओलीले नै जित्नलाई सुनिश्चित गरिएका अरू यस्तै थप थुप्रै ट्याक्टिसहरू अपनाइएको छ भन्ने पनि छ, चुनाव भइहाल्यो भने। तर डाक्टर साहब, गम्भीर कुरा चाहिँ डाक्टर साहबले के भन्नुभयो भने चुनाव हुँदैन भन्ने जुन निष्कर्षमा तपाईँ हुनुहुन्छ नि, यो चाहिँ के भने होला डाक्टर साहबले भन्न सक्छन् क्या मान्छेले, यत्रो चुनावी माहौल छ, सारा उम्मेदवार भएर हिँडेका छन्, यो चाहिँ गड रिभोल्युसन 1 हुन्छ भन्ने जस्तै कुरा भयो कि।
टु टु हो, त्यही त टु टु हुन्छ भनेर मैले सङ्ख्या पनि भनेको थिएँ
अब त्योभन्दा अगाडि पनि भन्नुभएको थियो डाक्टर साहबले गड रिभोल्युसन हुनसक्छ भन्नुभएको थियो, के भने होला यो भन्दा भन्दै चमत्कार देखियो। अब 2 भन्दै हुनुहुन्छ, 2 को आशंका गर्दै हुनुहुन्छ, यतातिर फेरि निर्वाचन नहुने कुरा पनि गर्दै हुनुहुन्छ। भनेपछि त निर्वाचन भएन भने परिस्थिति कता जान्छ त डाक्टर साहब?
नि। म त के भन्नु, अन्तिम उपाय विकल्प नेपाली सेना हो। नेपाली सेनाले आफ्नो टेक ओभर गरेर नागरिक समाजलाई जिम्मा लगाइदिनुपर्छ क्या। नागरिक समाजको प्रबुद्ध वर्गहरू खोज्नुपर्छ। अब को राष्ट्रवादी भनेर नेपाली सेनाको रेकर्डमा छ तिनीहरूलाई टपक्क बोलाएर ल्याउने, त्यहाँ जिम्मा लगाउने, जनतालाई सोध्ने। अब अस्ति जस्तो नगर्नु, चारजना त्यही हेर्नु त फटा जस्तो देखियो नि त हेर्दाखेरि त। तिमी भनेर गीत छ नि एउटा, धोकेबाज हौ तिमी भनेर गीत गाउनु पर्ने बेला सुशीला कार्कीले चारजनाको लागि चाहिँ तिनीहरूको तलब फिर्ता गर्नु पर्यो, तिनीहरूको फाको भत्ताहरू सब फिर्ता गर्नु पर्यो, किनभने नउठ्ने शर्तमा त्यहाँ गएको हो नि त। सबै गएपछि अब तिनीहरूसँग तलब फिर्ता गर्नु, तर नेपाल सरकारले सक्छ, त्यो रास्वपाले उठाएको छ त्यसलाई तलब फिर्ता गर्न लाउनु परिरहेको छ, नत्र रास्वपाको पनि नैतिकतामा प्रश्न चिन्ह उठ्छ।
डाक्टर साहब, अब नेपाली काङ्ग्रेस चाहिँ पूर्णतया अब गगनको हातमा पुग्यो होइन। आज उनले पार्टी कार्यालयमा नवनिर्वाचित सभापतिको हैसियतले गगन थापाले पदबहाली पनि गरे, बैठक पनि राखेका छन्। भनेपछि काङ्ग्रेस अब एउटा लयमा गयो होइन?
बढीमा 6 महिनाको लागि यो विशेष महाधिवेशन भए पनि नियमित महाधिवेशन गर्नैपर्छ, जुन वैशाखमा गर्ने भनेका छन्।
कसरी?
तर तिनको महामन्त्रीले वैशाखमा भ्याइँदैन, वैशाखमा के जेठमा भ्याउँछौ, जेठमा नभ्याए कि असारमा भ्याउँछौ, गर्नु त गर्नु पऱ्यो। त्यही भएर मैले बढीमा वैशाखमा भयो भने चाहिँ माघ भयो, फागुन चैत वैशाख 3 महिनामा गर्नुपर्ने हुन्छ। तर यिनीहरूले ल्याङ गरेर 2 महिना बढाउला, यिनीहरूले 6 महिनाभित्र त गर्नै पऱ्यो। त्यसैले बढीमा 6 महिनाको लागि मात्रै उनी सभापति हुन्। यसपालि जनताले गोर्खे लौरी देखाएपछि चौथो पार्टीको रूपमा यिनीहरूको स्थापित भएपछि काङ्ग्रेस के हुन्छ हालत? अनि काङ्ग्रेसका मान्छेले सभापति त्यसलाई जिताउँछन्, ए के गरेको थियो त्यही त चौथोमा गइस् त भन्ने पाउँछ। अनि त्यही शेखर कोइराला बिचमा निक्लिन्छन् फेरि सभापतिमा। अहिले त मैले के देखेको छु भने यदि खुट्टा नकपायो भने अमरेश सिंहलाई जिताइदिन्छ, चाइनाले पनि जिताइदिन्छ, भारतको एउटा ग्रुपले जिताइदिन्छ, अनि गगन थापा हार्छन्, संसद दलको नेता शेखर कोइराला हुन्छन्। अब गगन थापालाई हराउने, मैले जिताउने कुरा तपाईँलाई भने, तर गगन थापालाई विमला दिदीले पनि हराउन सक्छन्, किनभने मधेसको मसिया हुन् विमला दिदी। विमला दिदीलाई पनि काङ्ग्रेस संसद दलको नेता हुने रहर छ। शेखर कोइराला, कोइराला परिवारको ब्रान्ड हुन्। कोइराला परिवारले मान्छेले धेरैलाई अन्तर्घात गरेर हराएको छ। कृष्ण प्रसाद भट्टराईलाई हरायो भने जाब गगनलाई हराउने के छ र, त्यो पनि तराईतिरै गएको छन्, काठमाडौँमा त हराएको। त्यही भएर काठमाडौँमा कोइराला परिवारले हराइदिन्छ भनेर जसरी कृष्णप्रसाद भट्टराई पर्सामा गएर उठेर जितेका थिए नि, त्यही भएर त्यहाँ जित्नु उसले पनि त्यही भएर यता हराउँछन्, के हो के हो उता गएर उठेको हो, त्यो पनि तपाईँलाई थाहा छ। कृष्णप्रसाद भट्टराई बनाइदिन्छन् यता भनेर हामीले बोल्थ्यौँ। अनि त्यसो भएपछि कृष्णप्रसाद पर्सामा अन्तिममा जित्नको लागि 12 पर्सा जिल्लाको 1 नम्बर क्षेत्र गएको थियो, सबै थाहा छ, त्यहाँ जितेर आएको अनि प्रधानमन्त्री भएको। यो सबै हेर्ने हो भने विमला निधिले अन्तर्घात गर्छन्। त्यस पछाडि मलाई अनि के अरे हाम्रो शेखर कोइरालाले अन्तर्घात गर्छन्, शिवपूजन यादव बला त्यो माओवादीको जुन चाइनिजहरूले त्यहाँनिर गर्नुसम्म गर्छन्। 3टा गेम त भयो। चौथो गेम के हुन्छ भने नि प्रचण्ड आफू स्योर सर्ट जित्नेमा परे रुकुम पूर्वमा। उनले के गर्छ भने म जित्ने भएँ, अब लक्की नम्बर पारेर फेरि प्रधानमन्त्री हुनको लागि त 3टा प्रधानमन्त्रीको उम्मेदवारलाई हराउनु पऱ्यो नि त। प्रधानमन्त्रीको उम्मेदवार को को भन्दाखेरि बालेन्द्र, केपी ओली र गगन। अनि गगनलाई हराउनको लागि फेरि उसँग स्वतन्त्र उम्मेदवारसँग भेटेर के अरे अमरेशलाई भेटेर दुइटाको बिचमा कति पैसा भन्छ मिलाऊ, यता यसलाई हराउ जसरी भने तिम्रो दुइटा मिलेर भनेर त्यो मिलाइदियो भने उनको भोट यता गयो भने त्यो भोट फेरि के भयो, गगन हार्यो, एउटा त हार्यो, उतातिर के गर्यो त्यो छ नि माटो छाप र त्यो तारा छाप 5 नम्बर, त्यसमा माटोको अलि बाहुल्य राम्रो छ, मूल निवासी मोबाइल एक हुनुपर्छ। यी दुईटालाई हरायो भने प्रचण्ड र के अरे केपी ओलीलाई र हाम्रो बालेन्द्र हरायो भने म प्रधानमन्त्री स्योर हुन्छु भाइ भनेर त्यो तारा उठेको युवा नेतालाई भन्यो भने हो लु तपाईँ प्रधानमन्त्री हुने हो भने भविष्यमा मैले छोडिदिएँ भनेर दिउँसै गएर ल म त अब माटोमा गएँ मूल निवासी हुनुपर्छ भनेर दियो भने थाल्यो भने त्यसो हरलाक्के माटोले जित्छ। अनि एक तीरले तीन शिकार गर्छन् बसी बसी पूर्व रुकुम पूर्वमा बसेर के अरे प्रचण्डले यता गगनलाई हराउँछन्, उता दुइटालाई हराउँछन्। अब त को भने कि हर्क साम्पाङ प्रधानमन्त्री कि म प्रधानमन्त्री होइन त हर्कजी भनेर मुसुक्क हाँसेर पालो पालो हो नि त भन्यो भने त गयो त नि त्यहाँबाट त सबै हेरे के अरे हुने भयो। कि शेखर कोइराला उता संसदीय दलको नेता हुन्छन्, शेखर कोइरालासँग दोस्ती मिलिहाल्छ, पहिले वार्ता गर्न ल्याउने मान्छे चाहिँ शेखर कोइराला हो प्रचण्डलाई। यो सबै कुरा यसो हेर्नु, त्यसरी पनि हामीले मूल्याङ्कन विकल्प धेरै छन् क्या,
धेरै छन् डाक्टर साहब। यसैमा एउटा डाक्टर साहबले जोडिहाल्नुभयो प्रचण्ड र हर्क साम्पाङको कुरा, ठ्याक्कै यसैमा जिज्ञासा एउटा राखिहालौँ। कसैसँग गठबन्धन नगरिकन चुनाव लड्ने साहस प्रचण्डलाई कसरी आयो भनेर अहिले धेरै अनौठो गरी मान्छेहरू जिज्ञासा गरिरहेछन्। किनभने उनको पनि धरातल त एकदमै कमजोर हो, काहीँ पनि निर्वाचन चिन्हको पनि ठेगान छैन, निर्वाचन आधार क्षेत्रको पनि ठेगान छैन। हुँदा हुँदा अब अहिले रुकुम पूर्व जानुभएको छ, अर्को निर्वाचनमा भयो उहाँ लड्ने स्थिति आयो भने उहाँ फेरि कता जानुहुन्छ, ताप्लेजुङ पूर्व पुग्न बेर छैन। भनेपछि पुष्पकमल दाहाल प्रचण्ड बिना गठबन्धन यसरी चुनावमा लड्ने साहस यिनलाई कहाँबाट आयो भन्दैछन् मान्छेहरू।
भारतबाट आयो त तपाईँ थाहै छ तपाईँलाई। त्यो हुन त एउटा त्यो गलत हो, किन 17वटा पार्टी मिलाएको छ त्यो गठबन्धन त्यहीँ भइहाल्यो होइन, टाउको टुक्को मिलेछ होइन, त्यो पनि एउटा गठबन्धन भयो।
अनि 17 टाउका मिलेका छन्।
तर भारत गएर फर्केर आउने बित्तिकै एमालेसँग हाम्रो कुनै सम्झौता हुँदैन भन्न लगाएको होइन भारतले। अनि त्यो त प्रचण्डलाई के अरे केपीओलीलाई हराउने टास्क दिएको छ नि त्यहाँ उसलाई पनि तपाईँले होइन। त्यही भएर अब त मैले भने केपीओलीलाई होइन सँगसँगै बालेनलाई पनि हराउनको लागि तपाईँले चाहिँ त्यो माटोलाई त्यहाँ सपोर्ट गर्नुपर्छ झापा 5मा भन्ने मेरो तर्क हो होइन, तपाईँको त्यो तर्क आयो। अर्को के भनेदेखि उनको त मैले देखेको के भने उनी त यति छेपारो प्रवृत्तिको मान्छे छन् कि जहाँ गोडाहा खेत भन्छ क्या तराईतिर, गोडाहा खेत धेरै उब्जनी गोडाहा खेत भन्छ होइन, त्यस्तै बङ्करूपी गोर्खामा गयो भन्थेँ मैले, अहिले बङ्करूपी पूर्वी रुकुममा गएको छन् भनेर मैले भन्न सकेँ, मैले भनी पनि रहेको छु। तर आफ्नो सियर सर्ट भयो नि त। अब के हो भने अब प्रधानमन्त्रीको दावेदारहरूलाई लक्कड ढाल्नु पऱ्यो नि त उसले त, त्यो भनेको तिनवटा, गगन थापा, केपी ओली र बालेन, यो तिनटैलाई ढाल्ने पावर उनीसँग छ क्या। त्यहाँ पनि 10,000 भोट छ उनको झापा 5मा पनि, त्यो भोट माटोमा खनाइदिने माटो जित्यो। यता पनि 10,000 13,000 15,000 भोट छ के अरे तपाईँ सर्लाहीमा, त्यो भोट पनि किन अब त्यो कलम छाप पनि मिसियो नि त, त्यही भएर अनि त्यो भोट पनि ड्याङ्ग स्वतन्त्र खनाइदियो भने तपाईँ खुट्टा नकमाउनुहोस् भनेर हाम्रो अमरेश सिंहलाई भनेर तपाईँलाई हाम्रो भोट यति दिलाइदिने भयो भन्ने भने ऊ फेरि चम्किन थालिहाल्छ। नत्र उसलाई त अहिले निराश, यता उसले शिवपूजनले भिन्नै उठायो, भारतले दिनैपछि फोन गरेर क्या कर रहे भन्छ, अनि उता यताउता डराइरहेको छन् मान्छे त्यहाँ, फेरि ठाउँ त्यस्तै छ, उसको सुरक्षाको लागि हिँड्ने बडीगार्डहरू पहिलेका सबैजना अरू अरू पार्टीमा गइसक्यो डराएर, ऊ त एक्लै पऱ्यो क्या। एकपल्ट म त के भएको थियो भने नि त्यहाँ मोरङ क्याम्पसमा विद्यार्थी र पुलिस झगडा परेको थियो, अनि एउटा बियरको बोतल जस्तो हुन्छ नि, बोतलमा पानी लिएर यसरी कुदेको, पानी यसो हल्लाएर कुदेको थियो के बम फाल्न आँटो भने पुलिस त भागे, मैले लिएर भागेको थिएँ, कुदेको थिएँ, विद्यार्थी थियो होटलमा भएको थिएँ, यसो लिएर गएँ, पुलिस त भाग्यो, अनि पछाडि सर्नुहोस् भने म्याकिङ गर्न थाल्यो, धेरै अगाडि गयो फेरि। अनि त्यस पछाडि मैले भने अरे अरे पुलिस त सबै पुलिस भागे, 50-60 जना पुलिस भागे, म एक्लै लिएर कुदेँ, म त साथीहरू आएको होला, यसो हेर्दा त कोही छैन, पछाडि सब भागिसक्यो, सब भागिसक्यो। किन भागेको यसो हेरेको त क्याम्पसको दुईवटा गेट हुन्छ महेन्द्र मर्केल, बिचको गेटबाट पुलिस पसिसकेको रहेछ क्या, अर्को गेटबाट पसिसकेछ। अनि त्यो पसेको थाहा पाए उनीहरू भागिगए, किन अब त उताबाट घेरेर पक्रिहाल्छ भने पछाडि उनीहरू पुलिस पस्दैन भनेको थियो नि क्याम्पसमा त। अनि मैले पनि के गर्नु पऱ्यो, त्यो बोतल त्यहीँ फ्याँकिदिएर म पनि एक्लै भए त मारिदिन्छ भन्ने हो नि त, गोली पनि हान्नु त। अनि म पनि भागेँ। हेर्नुहोस्, भाग्दाखेरि के हो भनेदेखि मैले त्यो चाइनिज जुत्ता लगाएको थिएँ कि तुना बाँध्ने कसैको थियो, एकजना साथी चाहिँ अब पाहाडतिरको हुन्थ्यो, मसँगै कुद्दै हुन्थ्यो, मभन्दा अगाडि हुन्थ्यो उहाँ होइन। अनि तर जुत्ता त्यो चप्पल भएको खुस्कियो, अनि चप्पलको लोभ गर्नु, चप्पल खोज्नु पक्रिन थाल्नुभयो, म ऊभन्दा अगाडि गएँ, प्रहरीले उहाँबाट ठुलो डन्डा फुइँ फ्यालेको, उसको ढाडमा ढ्वाक्क लाग्यो, भोग्लो ढलिगयो होइन। ऊ ढलेपछि अब मैले उसलाई उठाउनु गएँ, पुलिस कुदेर आएको छ, म त आफू भागेर गएँ, नटपेर होस्टेलमा गएँ, होस्टेलमा नबस्नु पुलिस आउँछ भन्यो, होस्टेलबाट 2 किलोमिटर परतिर गएर बस्यौँ, रातभरि बस्यौँ, किन पुलिस सबै होस्टेलभित्र पसेछ। हेर्नुहोस् त्यो घटना म सुनाउँछु क्या, त्यस्तै भएको क्या यहाँनिर जुन छ नि। अब अहिले तपाईँलाई देख्नुभयो भने त्यो उसलाई त्यही भएको छ, हाम्रो स्वतन्त्र उम्मेदवार जुन छ नि अमरेश सिंहलाई, कुद्न त कुद्छु, पछाडि बस्ने बडीगार्डहरू जुन पहिलो चुनावमा थियो स्वतन्त्र जिताउने, ती सबै भागिसकेका छन् डराएर, त्यो भारतको डरले भागेको हुन् तिनीहरू सब भागिसकेको, यसो छैन यता पनि छैन। बिचरा उसलाई के हो र के हो भन्दा ऊ चाहिँ एकदम अनब्यालेन्स रूपमा गइसकेको छ क्या बिचरा। जस्तो तपाईँले बडी ल्याङ्ग्वेज बोलेको हेर्नु के, अब उसलाई थेग्नको लागि कि एकपल्ट फेरि प्रचण्डले फोन गर्नुपर्छ कि प्रचण्डले फेरि इन्डियालाई फोन गरेर थर्को के हो यसलाई जिताउनुपर्छ यहाँ नत्रमा भनेर भन्नुपर्छ। त्यो सिक्वेन्सलाई फेरि नवीकरण गरिदियो भने हो, नत्र प्रचण्ड पनि डराएर हट आफू जित बाबु अरू जेसुकै होस् भनेर अहिले गर्न थाल्यो भने चाहिँ अनि त्यहाँ गगन थापालाई कसैले हराउन सक्दैन। त्यसको लागि एउटै छ उपाय, पहिले एमालेको शक्ति भिड्छ गड रिभोल्युसन 2 गराउनको लागि, त्यसले पनि भ्याएन भने लास्टमा त्यसमा घुसपैठ भन्छ नि, चाइनिज शक्तिले घुसपैठ गरिदिन्छ। अनि यहाँ जेनजीमा घुसपैठ भयो जस्तो कसले गर्यो कसले गर्यो नि थाहा हुँदैन। अनि त्यसलाई चाहिँ त्यसको नाउँ तपाईँ मलाई सोध्न आउनु भोलि पर्सि, तपाईँले गड रिभोल्युसन 2 भनेको यही हो भनेर सोध्नुहुन्छ मलाई। मैले पनि हो कि होइन त्यस्तै लाग्यो भन्नुपर्छ, किनभने भन्यो भने फेरि चाइनिजको नाउँ लाग्छ।
डाक्टर साहब, समग्रमा नि अनेक दाउ र तिगडमहरू निर्वाचनको मुखमा हुनु स्वाभाविक हो। दलहरूले पनि आफ्नो रणनीति बनाउँछन्, राज्यको एउटा रणनीति हुन्छ, यसमा शक्ति केन्द्रहरूले आफ्नो रणनीति फिट गर्लान्, सबैका तिगडमहरू यसमा प्रयोग हुन्छन्। तर यो पटकको निर्वाचनमा हुने तिगडमले चाहिँ परिस्थिति कस्तो बनाउला भन्ने खालको एउटा गहन एउटा संशय चाहिँ छ। अघि डाक्टर साहबले पनि भन्नुभयो।
एउटा इक्जाम्पल तपाईँलाई दिन्छु यसमा। इक्जाम्पल के भने हिजो अस्ति न्युज आयो, एमालेको युवा सङ्घको फल्ना फल्ना मान्छे दमकको चाहिँ राष्ट्रसभामा प्रवेश गरौँ भन्ने याद आयो भन्यो। अनि मैले चाहिँ सर मैले माथिको इतिहास तुलना गरेँ के, ला पसाएछन् अब, मैले त पसेँ भने कि पसाएछ र अब केपी ओलीले भन्ने मलाई त हेर्नु है। किनभनेदेखि यहाँ 36 ग्रुप भनेर चिनिने दुईजना थिए क्या, एउटा त्यो पछि भारतको राजदूत भएको थिए काङ्ग्रेसको क्या, के एकजना हुन्थ्यो कि पश्चिमतिरको अर्थ राज्यमन्त्री पनि हुनुभएको थियो। अनि अर्को चाहिँ एउटा हुनुहुन्छ त्यो गगन थापालाई राज दरबारको के अरे भने जस्तो त्यतिखेर एउटा अर्को नरहरि आचार्य थियो नि। यो दुइटा नरहरि आचार्य र दुइटै गिर्जाको विरोधी थिए, गिर्जाको विरोधी, सुशील कोइरालाको विरोधी। तर पछिल्लो समयमा दुइटैलाई, त्यो नरहरि आचार्यलाई पनि र अर्को मैले भनेको के अरे भारतको पछि भारतको राजदूत भएको पुरस्कार पाएर भारतको राजदूत भएको व्यक्ति जो 36 गिर्जाको विरोधी थिए, ती दुइटैलाई गिर्जाको रूपमा फसायो क्या अन्तर्राष्ट्रिय शक्तिले। दुइटैलाई त्यो भित्र पसाइदियो। मलाई डर लाग्यो त्यहाँ, ला यिनीहरू दुईजना पसे, अब यिनीहरूले त्यहाँ गएर के गर्ने भनेको लास्टमा त्यसको रिजल्ट के आयो भनेदेखि शङ्कास्पद मृत्यु भयो हाम्रो सुशील कोइरालाको। मान्छे पसाउनु पर्ने भेदियाहरूभित्र, त्यस्तै गरी पसाएको हो कि यो चतुर छ नि त हाम्रो, सामदाम दण्ड सबै प्रयोग गर्छन्। केपीले त्यसरी पसाएको हो कि अब हाउडे अरे आयो भने खुसी भएर लग्दैछौ तिमीहरू, भरे रामायणको युद्ध त रामको विभीषणको कुरा छ नि त्यहाँनिर, पसाउने र यताउता सूचना ल्याउने भन्ने हुन्छ नि त। त्यसै गर्दाखेरि पछि त्यही मान्छे विभीषणको रोल लिएर जान्छ कि सूचना दिन चाहन्छ कि भन्ने कुराहरू चाहिँ विचार गर्नुहोस्। त्यसै कोही आयो भन्ने बित्तिकै पसाउने र भित्र लगेर अब यो आयो भने सङ्ख्या जोडेर बस्ने काम गर्नु चाहिँ हुँदैन, यो डेन्जर कुरा हो। त्यसैले म तपाईँलाई गड रिभोल्युसनको माहौल बन्दैछ भन्न खोजेको पनि हो।
डाक्टर साहब, अब तपाईँ के देख्नुहुन्छ, निर्वाचन नभए के संसद पुनर्स्थापना हुन्छ? अब त्यतातिर जान्छ परिस्थिति?
दुई त्यसो यस्तो छ, तपाईँले अहिले पनि म बारम्बार के भन्छ भने निर्वाचन आयोगले गरेको निर्णयलाई, निर्वाचन प्रक्रियालाई अवरोध गर्ने गरी अदालतले निर्णय गर्दैन भन्छु नि म जहिले पनि। के तपाईँलाई थाहा छ संसद पुनर्स्थापनाको पेशी कहिले हो? थाहा छ? थाहा छैन कसैलाई पनि थाहा छ त? पेशी नै देखाएन, पेशी नै नदिएको कुरा अब हुन्छ भनेर भनेर भयो। कहिले पेशी टोक्छ? पेशी टोक एक दुई महिना लागिन्छ। जुन दिन संसद भङ्ग गर्यो त्यही दिनको जेन्टलम्यान एग्रिमेन्ट के छ भनेदेखि फागुन 21 गतेसम्म चुनाव भयो भने अदालतले त्यो मुद्दै आयो भने पनि त्यसलाई लेङ्गरिङ गरेर पछाडि सारिदिने। तर फागुन 21 गते चुनाव गराउन सकेन भने चाहिँ बाध्य भएर अदालतले संसद पुनर्स्थापना गरिदिने, त्यो त जेन्टलम्यान एग्रिमेन्ट छ। अब त्यसो भएपछि यो कुरा म विजय विजय थाहा पायो भने केपी ओलीलाई थाहा छैन, शेरबहादुरलाई थाहा छैन, चाइनालाई थाहा छैन, रुसलाई थाहा छैन भनेपछि के भनेदेखि उनीहरूले के गर्छ भने यो चुनावलाई संसद पुनर्स्थापना गरिदिनको लागि मान्छेको संसद पुनर्स्थापना अहिले गरिदियो भने नि फेरि सर्वोच्च जलाउने मान्छे पुग्लान् रे भन्ने डर छ नि त मान्छेलाई, किनभने ए आक्रोश हुन्छ। अब अहिले त के मान्छेको दिमागमा के घुसाउनु पऱ्यो भनेदेखि नि है यति कचिङ्गल भन्दा बरु संसदै पुनर्स्थापना गरेर ठिक भनेर सबैको मेरो दिमाग घुसोस्, तपाईँको दिमागको मिडियाले लेख्न थालोस्, पश्चिमा मिडियाले पनि संसदै पुनर्स्थापना गरेर ठिक भनेर लेख्न थालोस्, एउटा माहौल तयार भइसकेपछि उसले अनि खुसुक्क हुन्छ। पहिले पहिले के गर्थ्यो भने तपाईँलाई एउटा घटना सुनाइदिन्छु। अदालतले कुनै निर्णय गर्नु पर्दैन, कहिले मैले भनेको प्रधान न्यायाधीशले नै भन्नुभयो नि, एकजना हुन्थ्यो नि राणा, उहाँले भन्यो कान्तिपुर चाहिँ डिसिजन गर्नलाई गर्थ्यो भनेर। मैले एउटा घटना कस्तो थाहा भएको थियो भने एउटा कुनै मुद्दा थियो, त्यो मुद्दाको बारेमा अदालतको न्यायाधीशलाई फैसला गर्न अप्ठ्यारो भयो, फैसला गर्न प्रेसर पऱ्यो भनौँ न।
अनि के गर्ने, त्यो मुद्दाको बारेमा न्यायाधीशले जसरी फैसला गर्न खोज्दै हुन्छ त्यसलाई सपोर्ट हुने गरी पहिले पत्र पत्रिकामा न्युज लेख्न लाग्यो, जनताले पढे, ए कुरा यस्तो पो रहेछ, जनताको दिमाग घुसाइयो, अनि एक हप्ता पछाडि संसदमा पेशी भयो के अरे अदालतमा, अनि त्यही अनुसार निर्णय भयो। अनि मैले के पहिले देखेँ देश अदालतले राम्रो गरो भन्ने फिल भयो क्या मान्छेलाई। तर त्यो पहिले मिडियामा ल्याएर जनतामा घुसाएर अनि अदालतबाट निर्णय गरेको कुरा त तपाईँ हामीले मात्रै एक दुईजनाले थाहा पायौँ, सबैले थाहा पायो। त्यो पनि न्यायाधीशहरूले पछि आएर रिटायर भएपछि भन्न थालेपछि थाहा पाएको, नत्र पहिले थाहा थिएन। त्यस्तै संसद पुनर्स्थापना नै गर्नुपर्ने रहेछ। यो त धेरै झगडा भयो, मान्छे मऱ्यो, यता मारपिट हुन थाल्यो, बरु संसद पुनर्स्थापना गरेको ठिक भन्ने कुरा मिडियामा ल्याउन थाल्ने, सोसियल मिडियामा आउन थाल्ने र जनताले पनि त्यो बोल्न थालेपछि अनि संसद पेशी तोकिन्छ अनि फेरि पुनर्स्थापना हुन्छ। तर यो गराइन्छ है, फेरि यो विषय यो हुन्छ। त्यसो भएकोले तिन चारवटा विकल्प लिएर देश हिँडिरहेको हुन्छ नि त। एउटा विकल्प रुसको, चाइनाको र यो चुनाव हुन नदिन चाहने राजावादीहरूको यो सबैको कुरा गरी संसद पुनर्स्थापना पनि हो फेरि। अब यहाँ के छ, हार्न आँटेको एमालेको, हरिबिजोग भएको, शेरबहादुर देउपाको सबैको प्रयास त त्यही हुन्छ। अब त्यसो भइसकेपछि के देखिन्छ भन्दाखेरि संसद पुनर्स्थापनाको विकल्प पनि उत्तिकै छ, तर त्यसको लागि पहिले नेपाल सरकारले चुनाव गर्न सकिँदैन भनेर हल्ला बोल्नुपर्छ। त्यस पछाडि संसद पुनर्स्थापना भयो भने न्यायालयले देश बचायो भन्ने हुन्छ क्या। त्यसो भए न्यायालयले देश बचायो भन्ने हुन्छ। त्यो पहिले मान्छेको दिमागमा पसाउनु पर्यो अनि मात्रै संसद पुनर्स्थापना हुन्छ। अब त्यो पसाउन त एक हप्ता 10 दिन त लाग्छ। त्यही भएर चुनावको टाइम पनि धेरै छ नि त अहिले। कति दिन भन्दा तपाईँले हेर्नुभयो भने फागुन 21 गते आउनु बाँकी छ, माघ सकियोस्, माघसम्ममा दिमाग घुसाएर मान्छेले माघको अन्तिमसम्म दिमाग घुसाएर संसद पुनर्स्थापना राम्रो राम्रो राम्रो, त्यो त बर्बाद यसपालि त सुरक्षै छैन, जेलबाट यति भागेका छन् तिनीहरूले गोली हाल्छन्, बन्दुक हराएको छ त्यो पड्केला, जातीय द्वन्द्व होला, यसो पनि बरु संसद पुनर्स्थापना होस्, हाम्रो व्यापार चल्छ। व्यापार हेर्नु भने तर उद्यम भयो भने अस्ति गढ महानुभव व्यापारीहरू कति बिजोग भयो, अनि अब पनि गढ के भन्छ त्यस्तो भयो भने भनेर के भन्छ देख्नु भएन ऊ बालेन्द्रलाई एउटा व्यापारीले गाडी दिएको, कतिले के अरे त्यो गोलीबाट प्रुफ भएर के अरे गोली नछिर्ने खालको बुलेट प्रुफ गाडी भन्दैछन् कतिले, हो कि होइन त?
बुलेट प्रुफ।
अघि यहाँ बिहान एउटा एकजनाले हेर्नु बुलेट प्रुफ होइन रहेछ, तर त्यो पनि भन्दैछन् मान्छे ल हल्ला गर्दैछन्। अनि त्यसो भएपछि त सुरक्षित उम्मेदवारहरू सुरक्षित भयो भने हाम्रो व्यापार चल्छ भन्ने मान्छे पनि छन् नि त यहाँ त। सही ढङ्गले चुनाव सल्ट्यो भने हाम्रो व्यापार राम्रोसँग चल्छ, नत्र यो लथालिङ्ग भइरह्यो भने फेरि चन्दा दिएको दिए अर्कोपल्ट फेरि चुनाव, अहिले चन्दा लगिसक्यो व्यापारीसँग चुनाव भनेर फेरि चुनाव स्थगित भएर फेरि गयो भने त्यति पैसा सकिगयो हजुर भन्दै फेरि माग्न आउँछन्, अनि चन्दा दिएर धाकिन्छ अनि व्यापारीहरू किन सल्टियो छिटो भनेर हुन्छ। तर कसको स्वार्थ बढी हुन्छ? अमेरिकन डिजाइनमा प्रधानमन्त्री बन्ने दुईवटा अमेरिकाको हातमा दुईवटा लड्डु हो भने तपाईँलाई भनेको थिएँ नि, एउटा बालेन्द्र एउटा गगन, दुइटै हातमा लड्डु छ अमेरिकाको। तर दुइटै लड्डु खोज्न सक्ने तपाईँले मैले खोज्न सक्दैनौँ। त्यो खोज्न सक्ने भनेको कि भारतको रले सक्छ कि चाइनाले सक्छ, अरूले खोज्न सक्दैन। अब त्यसमा मैले बोल्नै मिल्दैन, किनभनेदेखि त्यतिसम्म मेरो पहुँचै छैन, मसँग पावरै छैन। तर त्यो हुनसक्छ भन्ने एउटा चाहिँ कल्पना चाहिँ छ। दुइटै हातमा लड्डु भएको, दुइटै हात एउटा त खोस् भनेर चाइनालाई भन्ने, एउटा भारतले म खोज्छु भन्ने, अनि 2+को रणनीति लागू भयो भने तपाईँ हामीले फेरि भोलि पर्सि ल नेपालमा संसद पुनर्स्थापना भएर 2+1को रणनीति लागू भयो है अब भनेर हामीले नै भन्नुपर्छ के अरे भन्नुपर्ने स्थिति आउँछ नि त।
डाक्टर साहब, यस्तो परिस्थितिमा नागरिकहरूलाई चाहिँ तपाईँ के भनेर आश्वस्त गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नागरिकलाई त म नागरिकलाई के भन्छु, अत्याउनु हुँदैन नि नागरिकलाई त। नागरिकले चुनाव हुन्छ, भोट हाल्न तयार भएर बस्नु, चुनावको माहौल बनाउनुहोस् होइन, निष्पक्ष मान्छेलाई, राष्ट्रवादी मान्छेलाई भोट दिनुहोस्, देशभक्त मान्छेलाई भोट दिनुहोस्, कमिसन नखानेलाई, सामन्ती प्रवृत्ति नदेखाउनेलाई, भुइँ मान्छेहरूलाई जो छ त्यसलाई भोट दिनुहोस्, राष्ट्रवादी मान्छेहरू छान्नुहोस्, विकासवादी मान्छेहरू छान्नुहोस्, पुरानोलाई टेस्ट गरिसक्नु, धेरैपल्ट टेस्ट नगर्नुहोस् भन्ने कुराहरू त भन्ने हो हामी उहाँहरूलाई होइन। अब बुझ्नुहुन्छ, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ, ए त्यसो भनेपछि पुरानो नेता होइन भने यो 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 होइन, नयाँ पनि राष्ट्रवादी भनेको यो हो यो हो यो हो भनेर त्यहाँ दिमागमा आउँदा बालेन विकास भनेपछि बालेन्द्र हर्कको नाउँ आउला, राष्ट्रवादी भनेपछि हर्कको मात्रै नाउँ आउला, हुन्छ नि त्यस्तो। अब त्यो त के सोच्नुहुन्छ उहाँले सोच्नु, मैले नै यो सोच्नुहोस् भनेर भन्न मिल्दैन। अब त्यसको चुनाव चिन्ह के हो भने मैले यहाँ भन्नै मिलेन, आचार संहिता लागू भइसक्यो। अब त उहाँहरूले बुझ्नुहुन्छ कसको चुनाव चिन्ह के हो। अब त बाटो हुन्छ क्या, गुरु गुड चेला चिन्नी भइसकेको अवस्था छ अहिले। त्यसैले गर्दा तपाईँले गाउँघरको मान्छेलाई मैले भन्नै पर्दैन, गाउँघरको मान्छेले यति बुझिसकेपछि कसलाई भोट हाल्नुपर्छ भनेर डिसिजन उहाँले मनमा गरिसक्नु भएको छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।